उल्टै तपाईँहरूको ज्यानको जोखिम हुन्छ होइन। त्यस कारणले चाहिँ अब आन्दोलन सान्दोलन यहाँ सब भइसक्यो होइन। अब तपाईँको आफ्नो ठाउँमा छ सबै कुराहरू। अब चाहिँ शान्तिपूर्ण वातावरणमा लागेर चाहिँ गर्नु पऱ्यो, यसरी भद्रगोल गरेर भएन। तपाईँहरू अझ एउटा जानु होला त्यहाँ, फेरि अब ग्यास पड्केला, फेरि अर्को मान्छे मर्ला, अब कति जनधन क्षतिको भइसक्यो होइन। यो विषयमा चाहिँ तपाईँले सम्पूर्ण तपाईँहरूले नै सोधिदिन पर्ने छ। अब अहिले कोही मान्छे भित्र गएर हामीले दुई तिनजना लिएर गएको छ त्यहाँ, अब चोरी डकैतीको केस बढिरहेको छ त्यहाँ, त्यसो गर्नु भएन नि त। एउटा शान्तिपूर्ण वातावरणमा काम गर्ने हो।
यो फाइनेन्सियल भएको अरे होइन सर, फाइनेन्सियल भएको हिसाबले यहाँ दुई चारजना सरहरूको उपस्थिति भयो भने बेला बेला
होइन, हाम्रो उपस्थिति हुन्छ, हामी यही हो, तपाईँले त्यो चिन्ता मान्नु पर्दैन। तर सबैहरू आफै चाहिँ अहिले एउटा सक्षम नागरिक र एउटा जनता भएर चाहिँ काम गरिदिनु पऱ्यो यो अवस्थामा। अहिले तपाईँले अब यहाँ देशमा पछि यो तपाईँहरूले हामीले सबैले गरेर चाहिँ भविष्यमा एउटा राम्रो सरकार गठन गरिसकेपछि पनि तपाईँहरूले के छ त, हामीले ट्याक्स पे गरेर नै फेरि सिंहदरबार बनाउने होला, राष्ट्रपति भवन बनाउने होला। तपाईँका बाउ छोराले त बनाए, दुःख गरे बनाए, उनीहरूले एउटा मान्छेले खराब काम गर्यो भन्दैमा देशभरि सबै मान्छे खराब हुन्छ त? एउटा मान्छे खराब भयो, राष्ट्रपति प्रधानमन्त्री आफ्नो ठाउँमा छ त्यो कुरा। तर तपाईँहरू आफै अब चाहिँ सक्षम भएर लाग्नु पऱ्यो सबै जनताहरू है। त्यही भएर चाहिँ यता
त्यही हो,
है, यता वरिपरि नआइदिनुहोस्, तपाईँहरू आफ्नै उसलाई क्षति हुन्छ हेर्नुहोस् है। एउटाले ग्यास पड्केला आफ्नै हो, जति गर्नु छ तपाईँ आफ्नै लागि हो है। त्यही भएर जे भयो भयो, अब एउटा सचेत नागरिक बनेर लागौँ सबै है। ल।
आएको बेला डर।